नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द आजको यस भिडियोमा। हामीले बिएड प्रथम वर्षमा मेजर नेपाली पढ्ने विद्यार्थीहरूको नेपाली नाटक, एकाङ्की र निबन्ध भन्ने विषयको एकाङ्की खण्डबाट सोध्न सक्ने सम्पूर्ण विषयगत सम्भावित प्रश्न र उत्तर लेख्ने तरिका लिएर आएका छौँ। आउनुहोस् साथीहरू, आजको यो भिडियो सुरु गरौँ। एकाङ्की खण्डबाट सोध्न सक्ने पहिलो प्रश्न यस प्रकार छ अनि उत्तर पनि यस प्रकार छ। पहिलो प्रश्न रहेको छ, अब बाँझो हुन्न एकाङ्कीकी प्रमुख नारी पात्र ठिटीको चरित्र चित्रण गर्नुहोस्। यो 2076 सालमा सोधिएको प्रश्न हो। यसको उत्तर यसरी लेख्नुहोला। प्रस्तुत एकाङ्कीकी प्रमुख नारी पात्र ठिटी एक चञ्चले र बढी सिँगार पटार मन पराउने, निकै संयमित, सृजनशील र जीवनको मूल्य बुझेकी एक परिपक्व नारीका रूपमा चित्रित छे। दुई चार दिनको क्षणिक प्रेमभन्दा वैधानिक रूपमा नै प्रेम गरेर ठिटोसँग विवाह गर्न चाहने एउटी सच्चा आदर्श नारीको प्रतिनिधिका रूपमा उपस्थित छे। आफूलाई माग्न आएको आफ्नो बासँग भेटी अनुरोध गर्न आइतेलाई भनेका कुराले ऊ आज्ञाकारी छोरीको रूपमा समेत चिनिएकी छे। प्राकृतिक वस्तु वा प्राणीहरूको रक्षाका लागि आफ्नो अमूल्य गालामा ठिटोलाई चुम्न लगाएर प्रकृतिको रक्षार्थ अडिग छे। प्रस्तुत एकाङ्कीमा प्रकृतिलाई अवरोध गर्नबाट बचाउन बरु आफ्नो केही कुरा गुमाएरै भए पनि प्राकृतिक प्राणीहरूको जीवन रक्षाका लागि अग्रसर हुने एक आदर्श नारी चरित्रका रूपमा ठिटी यस एकाङ्कीमा चित्रित भएकी छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ उत्तर एक प्याराग्राफमा अर्थात् एक अनुच्छेदमा लेखिएको छ, तर तपाईँहरूले यसलाई तीन अनुच्छेदमा लेख्दा एकदमै राम्रो हुन्छ। पहिलो अनुच्छेदमा सामान्य एकाङ्की र एकाङ्कीकारको परिचय, दोस्रोमा ठिटीको चरित्र चित्रण र अन्तिममा ठिटीको निष्कर्षमा चरित्र चित्रण। अर्को प्रश्न छ, एकाङ्कीको परिचय दिँदै यसका परिभाषाहरू प्रस्ट्याउनुहोस्। एकाङ्की पश्चिमी साहित्यबाट विकसित नवीन विधा हो। साहित्यलाई मूलतः श्रव्य र दृश्य गरी दुई भागमा बाँडिएको छ, जसमा दृश्य काव्य अन्तर्गत एकाङ्की पर्दछ। एकाङ्की एक अङ्कमा निर्माण गरिएको रचना हो। एकाङ्की विधा आफैमा स्वतन्त्र र पूर्ण अस्तित्व भएको विधा हो। नाटक र एकाङ्कीमा केही साझा विशेषता भए पनि नाटकलाई छुट्याएर एकाङ्की र एकाङ्कीलाई बढाएर नाटक बनाउन सकिँदैन। यी दुवै विधाको छुट्टा छुट्टै अस्तित्व रहेको पाइन्छ, अर्थात् दुवै विधा पूर्ण हुन् भन्न सकिन्छ। एकाङ्की शब्दको निर्माण एक अङ्क अङ्कीबाट निर्माण भएको हो। यसको अर्थ एक अङ्कबाट निर्माण भएको नाट्य विधा। अङ्ग्रेजीमा यसलाई ओन एक्ट प्ले भनिन्छ। त्यसको अर्थ पनि एक अङ्क भएको नाटक नै एकाङ्की हो भन्ने बुझिन्छ। एकाङ्कीमा कुनै एउटा मात्र घटनाको विशेष प्रस्तुति दिनुका साथै संक्षिप्तता नाट्यविधा भएकाले अभिनयात्मकता र संवादात्मकता एकाङ्कीको प्रवृत्तिहरू मान्न सकिन्छ। साहित्यको विधा अन्तर्गत एकाङ्की एक स्वतन्त्र विधा हो। यसको छुट्टै अस्तित्व रहेको पाइन्छ। विभिन्न विद्वानहरूले एकाङ्कीको परिभाषालाई निम्नअनुसार प्रस्टाएको पाइन्छ। एकाङ्की अति सूक्ष्म चरित्र चित्रण गर्ने साहित्य रूप होइन। यो अनिवार्य एक उद्देश्यमा केन्द्रित रहन्छ र यसका लागि एकाङ्कीकारले एकाङ्की रचनामा कडा अनुशासनको पालना गर्नुपर्छ। यसको प्रभाव र परिस्थितिको एकतामा जोड दिनुपर्छ र एक पात्र वा पात्रसरह मुक्त सरोकार केन्द्रित गर्नुपर्छ। सिडनी बक्सले दिएको परिभाषा हो। अन्य परिभाषाहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। म यहाँ अन्तिम परिभाषा तपाईँहरूलाई सुनाउँदैछु। कथ्यको एकोन्मुखता भएको आख्यानपरक अभिनय र संवादात्मक लघु संरचनालाई एकाङ्की भनिन्छ। मोहनराज शर्मा। माथिका परिभाषाका आधारमा एकाङ्की भन्नाले जीवनको कुनै एउटा महत्त्वपूर्ण घटनामा केन्द्रित छोटो कथा भएको संवादात्मक शैलीमा लेखिएको आख्यानपरक अभिनय एवं स्वतन्त्र लघु संरचना हो भन्ने बुझिन्छ। यो निष्कर्ष रह्यो। अर्को प्रश्न छ, एकाङ्कीका तत्त्वहरूको बारेमा वर्णन गर्नुहोस् भनेको छ। यहाँ थोरै तपाईँले एउटा अनुच्छेदमा एकाङ्कीको परिचय लेख्न सक्नुहुन्छ। त्यसपछि साहित्यको स्वतन्त्र विधा अन्तर्गत एकाङ्की पर्दछ। साहित्यका हरेक विधाका आफ्नै संरचनात्मक तत्त्वहरू रहेका छन्, जसमध्ये एकाङ्कीको लागि आवश्यक पर्ने तत्त्वहरू यस प्रकार छन् भनेर सुरुमा एकाङ्कीका चाहिँ तत्त्वहरूलाई लेख्नुहोला अनि क्रमशः वर्णन गर्नुहोला। यहाँ वर्णन गरेका कुराहरू तपाईँले पौज गरेर सो अध्ययन गर्नुहोला साथीहरू। म चाहिँ एकाङ्कीका तत्त्वहरूलाई मात्रै पढेर सुनाउँछु। नम्बर 1 मा छ कथावस्तु वा विषयवस्तु, नम्बर 2 मा छ पात्र वा चरित्र, त्यसैगरी नम्बर 3 मा छ संवाद, त्यसैगरी नम्बर 4 मा छ परिवेश, त्यसैगरी नम्बर 5 मा छ उद्देश्य, त्यसैगरी नम्बर 6 मा छ भाषा शैली। त्यसैगरी नम्बर 7 मा छ अभिनय। अतः एकाङ्कीलाई पूर्ण रूपमा सफल बनाउन कथावस्तु, पात्र, संवाद, परिवेश, भाषा शैली, उद्देश्य र अभिनेताको अपरिहार्य भएको स्पष्ट हुन्छ भनेर उत्तरलाई टुङ्ग्याउनुहोला। त्यसैगरी यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न रहेको छ, नाटक र एकाङ्कीमा पाइने भिन्नताहरू उल्लेख गर्नुहोस्। सुरुमा थोरै परिचय लेख्नुहोस्, त्यसपछि यसरी तपाईँले दुईवटा कोठा बनाएर तालिकाको रूपमा यसका भिन्नताहरूलाई देखाउन सक्नुहुन्छ। नाटक र एकाङ्की दुवै साहित्यका दृश्य विधा अन्तर्गत पर्दछन्। दुवै विधाको कथावस्तु, पात्र, संवाद, द्वन्द्व, भाषा शैली, उद्देश्य, अभिनेता आदि साझा तत्त्व हुन्। यी बाहेक पनि नाटक र एकाङ्कीमा प्रशस्तै भिन्नताहरू रहेको छ। यी भिन्नताहरूको कारण नाटक र एकाङ्की दुवैलाई स्वतन्त्र विधाका रूपमा लिइन्छ। नाटक र एकाङ्की बीचको भिन्नतालाई निम्नानुसार बुँदागत रूपमा देखाउन सकिन्छ। नाटक सम्पूर्ण जीवनको चित्रण हुन्छ, एकाङ्की जीवनको कुनै एक पक्षको चित्रण हुन्छ। नाटक धेरै अङ्कमा प्रस्तुत हुन्छ, एकाङ्की एउटा मात्रै अङ्कमा प्रस्तुत हुन्छ। नाटकमा धेरै पात्रहरू हुन्छन्, एकाङ्कीमा पात्रहरू सीमित हुन्छन्। नाटकको कथावस्तु विस्तृत हुन्छ, एकाङ्कीको कथावस्तु संक्षिप्त हुन्छ। यसो तपाईँले यसलाई पौज गरेर अध्ययन गर्नुहोला। यिनै छन् नाटक र एकाङ्कीका भिन्नताहरू। र अन्तिममा अतः नाटक र एकाङ्कीमा यी भिन्नताहरूले गर्दा यी दुवै स्वतन्त्र विधाका रूपमा अघि बढेको पाइन्छ। त्यसैगरी अर्को प्रश्न, नेपाली एकाङ्कीको विकासक्रम र प्रमुख प्रवृत्तिहरू उल्लेख गर्नुहोस्। सुरुमा एकाङ्कीको परिचय लेख्नुहोला थोरै। एकाङ्की नेपाली साहित्यको कान्छो विधा हो। अन्य साहित्यिक विधाहरू आधुनिक कालमा प्रवेश गरेपछि मात्र एकाङ्कीको विकास भएको हो। भारतमा एक अनुभवीद्वारा रचना गरिएको आत्माभिमान नामको एकाङ्की नै पहिलो एकाङ्की हो। यसपछि एकाङ्की लेखनको प्रारम्भ भएको मानिन्छ। नेपाली एकाङ्कीको विकासक्रम र प्रमुख प्रवृत्तिहरू निम्नानुसार छन् भनेर लेख्न सकिन्छ। यहाँ एकाङ्कीको विकासक्रमलाई 4 चरणमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। पहिलो चरण विक्रम सम्वत 1988 देखि 2000सम्म, 2002 सम्म। दोस्रो चरण विक्रम सम्वत 2003 देखि 2016 सम्म। तेस्रो चरण विक्रम सम्वत 2017 देखि 2029 सम्म र चौथो चरण विक्रम सम्वत 2030 देखि हालसम्म। अनि तपाईँले प्रत्येकलाई अङ्कभारलाई ख्याल गरेर पहिलो चरण लेख्नुहोला अनि पहिलो चरणको समयावधि यो हो भनेर लेख्नुहोला। तपाईँले यहाँ हेर्दै अध्ययन गर्नुहोला, मैले चाहिँ तपाईँलाई लेख्ने तरिका बताइरहेको छु। त्यसपछि केही एकाङ्की र एकाङ्कीकारहरूको नाम लेख्नुहोला। त्यसपछि त्यो चरणमा रहेका विशेषताहरू, मैले प्रथम चरणका विशेषताहरूलाई तपाईँहरूलाई पढेर सुनाउँदैछु। सामाजिक विषयवस्तुमा आधारित एकाङ्की लेखन, समाज सुधारको चाहना, सामाजिक विकृति र विसङ्गतिको प्रस्तुति, नारीको समस्यालाई प्राथमिकता, देशप्रेमको भावना, यथार्थवादी एकाङ्की लेखनको सुरुवात, मानवीय मनको विश्लेषण, बाल मनोवैज्ञानिक समस्याको प्रस्तुति आदि। त्यसपछि फेरि दोस्रो चरण भनेर लेख्नुहोला, त्यसपछि यसको समयावधि लेख्नुहोला अनि प्रमुख एकाङ्की र एकाङ्कीकारहरूको बारेमा लेख्नुहोला। त्यसपछि त्यसका विशेषताहरूलाई यसरी लेख्नुहोला। म पढेर सुनाउँदैछु। आदर्शोन्मुख यथार्थवादी एकाङ्की लेखन, प्रगतिवादी स्वर, ऐतिहासिक विषयमा एकाङ्की लेखन, हास्य व्यङ्ग्यात्मकता, देशप्रेमको यथार्थपरक चित्रण प्रस्तुति, सामाजिक विषयमा एकाङ्की लेखन, समस्यामूलक एकाङ्की लेखनको आरम्भ। त्यसै गरी तेस्रो चरण भनेर लेख्नुहोला, फेरि यसको समयावधि लेख्नुहोला, केही प्रमुख एकाङ्की र एकाङ्कीकारहरूको नाम लेख्नुहोला यसरी यो स्क्रिनमा दिए अनुसार। त्यसपछि यस चरण तेस्रो चरणका प्रवृत्तिहरू भनेर यसरी लेख्नुहोला। सामाजिक आदर्शोन्मुख यथार्थवादी आदिका निरन्तरता, आदिलाई निरन्तरता मतलब योभन्दा अगाडिका चरणलाई निरन्तरता, देशप्रेमको भावना, प्रयोगवादी नवलेखन प्रारम्भको परम्पराको आरम्भ, अस्तित्व विसङ्गतिवादी चिन्तनको प्रस्तुति, मनोविश्लेषणात्मकता, हास्य व्यङ्ग्यात्मकता, नवीन शैली र शिल्प आदि। त्यसपछि फेरि चौथो चरण लेख्नुहोला अनि त्यसको समयावधि लेखिदिनु होला। त्यसपछि यसको कसरी विकास भयो भन्ने कुराहरू भए अनि एकाङ्की र एकाङ्कीकारका नामहरू लेख्नुहोला। त्यसपछि यस चौथो चरणमा भएका प्रवृत्तिहरूलाई यसरी लेख्नुहोला। पूर्व स्थापित प्रवृत्तिहरूको निरन्तरता अर्थात् योभन्दा अगाडिका चरणका प्रवृत्तिहरू विशेषताहरू पनि निरन्तरता पाए। बिम्ब र प्रतीकको प्रयोग, मिथकीय एकाङ्की लेखन, संस्थागत लेखन र मञ्चनको विकास, मानवतावादी दृष्टिकोण, अमूर्त एकाङ्की लेखनको आरम्भ, बौद्धिक एकाङ्कीको रचना, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय परिवेशको प्रयोग आदि।
यसरी एकाङ्की विधा धेरै पछि विकास भए पनि नेपाली एकाङ्कीको यात्रामा देखा परेका प्रमुख धाराहरूमा सामाजिक यथार्थवादी धारा, आदर्शवादी धारा, प्रगतिवादी धारा, मनोवैज्ञानिक धारा, प्रयोगवादी धारा आदि देखा परेका छन् भनेर टुङ्ग्याउन सक्नुहुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, एकाङ्कीकार हृदयचन्द्र सिंह प्रधानका प्रवृत्तिहरू उल्लेख गर्नुहोस्। सुरुमा एकाङ्कीकारको परिचय लेख्नुहोला। एकाङ्कीकार हृदयचन्द्र सिंह प्रधान नेपाली साहित्यका बहुमुखी प्रतिभा सम्पन्न व्यक्ति हुन्। प्रगतिवादी साहित्यकारको रूपमा परिचित प्रधानले निबन्ध, कथा, उपन्यास, एकाङ्की आदि विधामा सशक्त रूपमा कलम चलाएका छन्। उनका एकाङ्कीहरू यस प्रकार छन् भनेर लेख्नुहोला। छेउ लागेर, गङ्गालालको चिता, उनी देवता हुन्, किर्तिपुरको युद्धमा। र माथिका एकाङ्की सङ्ग्रहहरूका आधारमा प्रधानका प्रमुख प्रवृत्तिहरूलाई यस प्रकार देखाउन सकिन्छ भनेर लेख्नुहोला। अब यो लामो उत्तर आए पर यी प्रवृत्तिका बुँदाहरूलाई व्याख्या गर्नुहोला। अब छोटो संक्षिप्तमा आयो भने यसरी लेखे हुन्छ। सामाजिक यथार्थवादी एकाङ्कीकार, ऐतिहासिक विषयवस्तुलाई समेट्ने एकाङ्कीकार, विकृति र विसङ्गतिप्रति व्यङ्ग्य, प्रगतिवादी स्वर, जीवनको यथार्थपरक चित्रण, मार्क्सको द्वन्द्वात्मक भौतिकवादी मान्यता अनुसार शोषक वर्गको विरोध गर्दै निम्न वर्गका व्यक्तिले भोग्नुपर्ने पीडा व्यक्त, राष्ट्रप्रति सजग रही वीरत्व गाथा उल्लेख। अनि थोरै एक अनुच्छेदमा निष्कर्ष लेख्नुहोला। अर्को प्रश्न, मरुभूमिका लेखक एकाङ्कीमा प्रकाशकले लेखकको स्वाभिमानमाथि कसरी चोट पुर्याएको छ सन्दर्भसहित उल्लेख गर्नुहोस् अथवा कथावस्तुको आधारमा मरुभूमिका लेखक एकाङ्कीको विश्लेषण गर्नुहोस्। उत्तर यसरी लेख्नुहोला। मरुभूमिका लेखक एकाङ्की हृदयचन्द्र सिंह प्रधानले लेखेका हुन्। यस एकाङ्की समाजको यथार्थ घटनामा आधारित भई रचना गरिएको छ। यो एकाङ्की 2007 सालमा प्रजातन्त्र आएपछि साहित्य सिर्जनामा लाग्ने व्यक्तिहरूको जीवनकथालाई यथार्थ रूपमा प्रस्टाउन खोजिएको छ। यस एकाङ्कीमा लेखक शशिधर, नारी पात्र निर्मला र प्रकाशकका रूपमा लीलबहादुर भन्ने पात्र छन्। मरुभूमिका लेखक एकाङ्कीमा प्रकाशकले लेखकको स्वाभिमानमाथि ठुलो चोट पुर्याएको देखिन्छ। यहाँ लेखकको समस्याको फाइदा उठाएर प्रकाशकले घाँटी निचोर्ने प्रवृत्ति देखा परेको छ। प्रकाशकले आफूले बोलेका कुरा पनि पुर्याउन सकेका छैनन्। प्रकाशकले लेखकलाई उपन्यासको 100 रुपियाँ दिने वचन पहिला नै गरेको हुन्छ, तर पछि आएर उनको भन्दा धेरै पेज पृष्ठ भएको 300 पेजको उपन्यास 100 रुपियाँमा पाइएको छ भनेर लेखकको उपन्यास सानो भनी प्रकाशकलाई छेड हानिएको हुँदा आफूले 50 भन्दा बढी रुपियाँ दिन नसक्ने कुरा व्यक्त गर्दछ। यही कुराले गर्दा लेखकको स्वाभिमानमाथि चोट पुगेको देखिन्छ। लेखकले आफ्नो स्वाभिमानलाई कुनै पनि हालतमा नबेच्ने दावी गर्छन्। प्रकाशकले प्रकाशका बारेमा छेड हानिएको कुरा झिकेमा मात्र छपाउने कुरामा लेखकले छाप्न चाहनु नचाहनु तपाईँको खुसी, आफ्नो आँखाले देखेको सत्य कुराको हत्या गर्न चाहन्न। लेखक कुनै भाट होइनन् जो केवल स्तुतिको निम्ति आत्म बेचेर हिँड्छन्। लेखक कुनै नाटक होइनन् जो चार पैसाको बक्सिसको निम्ति नाचेर हिँड्छन्। लेखक कुनै खुसमदी होइनन् जो आफ्नो गौरवको उपहार दिएर कसैलाई खुसी तुल्याउन हिँड्छन्। यी कुराहरू लेखकले व्यक्त गरेका छन्। प्रकाशकले बोलेको बोली नपुर्याएको लेखकले बरु भोकै मर्नु परोस्, आफ्नो पाण्डुलिपि बेच्दैन भन्दै आगोमा हालिदिन्छन्। निर्मला र प्रकाश मिलेर डढेको केही भाग झिक्छन्, यही भए पनि छाप्ने भन्दै प्रकाशकले आफ्नो गल्तीको प्रस्ताव गर्दै लेखकलाई 100 रुपियाँ दिए पनि लेखकले त्यसलाई पनि आगोमा हालिदिएको छ। यस प्रसङ्गले प्रकाशकले गरेको व्यवहार प्रकाशक नै हो। प्रकाशकले गरेको व्यवहारले गर्दा लेखकले यस्तो गर्न बाध्य भएको छ। यस एकाङ्कीमा लेखक मार्फत स्वार्थी संसारमा आत्मस्वाभिमानका साथ बाँच्न चाहने लेखकले भोग्नु परेका पीडा यथार्थलाई प्रस्तुत गरिएको छ। एकाङ्की मार्फत भनिएको सबैभन्दा ठुलो कुरा हो मानवता, जसका लागि पहिलो मानिसले आफ्नो व्यवहार परिवर्तन गर्नुपर्छ। लेखकहरू कहिले पनि चाकडी र चाप्लुसीमा नलाग्ने, बरु मर्न तयार हुन्छन्। असत्यको प्रशंसा कहिले पनि नगर्ने कुरा बताएका छन्। लेखकले साहित्य साधनालाई महत्त्व दिएकाले जस्तोसुकै कष्ट सहे पनि आदर्श र स्वाभिमानी जीवन जिउनुपर्छ भन्ने मूल मान्यता बोकेको पाइन्छ। अर्को प्रश्न, एकाङ्कीकार भीमनिधि तिवारीका प्रवृत्तिहरू केलाउनुहोस् भन्ने छ। सुरुमा एकाङ्कीकारको परिचय लेख्नुहोला, उनका कृतिहरू लेख्नुहोला, यसलाई पौस गरेर अध्ययन गर्नुहोला। त्यसपछि उनका कृतिहरूलाई, सरी उनका प्रवृत्तिहरूलाई यसरी बुँदामा लेख्नुहोला। यो बुँदा पनि तपाईँहरूलाई मैले पढेर सुनाउन असमर्थ छु, यसलाई पौस गरेर अध्ययन गर्नुहोला। त्यसपछि अर्को प्रश्न, कथावस्तुका आधारमा भावना एकाङ्कीको विश्लेषण गर्नुहोस् अथवा भावना एकाङ्कीमा अभिव्यक्त भएको देशप्रेमको भाव उल्लेख गर्नुहोस् अथवा एकाङ्कीका तत्त्वका आधारमा भावना एकाङ्कीको विश्लेषण गर्नुहोस्। सुरुमा परिचय लेख्नुहोस्।
परिचयपछि भावना एकाङ्कीमा भएका पात्रहरूको लेख्नुहोस्। यसलाई पज गरेर अध्ययन गर्नुहोला यसरी। त्यसपछि यसको कथावस्तुलाई थोरै चर्चा गर्नुहोला। त्यसपछि अन्तिममा प्रजातान्त्रिक आन्दोलनको यथार्थ चित्र उतारिएको यस एकाङ्कीमा सुख शान्ति स्थापना गर्न, दुखी दरिद्रीको समस्या हटाउन क्रान्ति भएको कुरालाई स्पष्ट पारिएको छ। क्रान्तिको माध्यमबाट नै देशमा दिगो शान्ति सुव्यवस्था हुने गर्छ। क्रान्तिमा होमिएर र देशको लागि बलिदान दिन पनि डराउनु हुँदैन। मानिस जन्मिएपछि देश विकासका लागि जुनसुकै वाद आए पनि सर्वप्रथम शासक र नेताहरूमा सबैभन्दा ठुलो कुरा भावना हो भन्ने कुरा यस एकाङ्कीमा व्यक्त गरिएको छ। त्यसै गरी भावना एकाङ्कीको शीर्षक सार्थकता औल्याउनुहोस्, परिवेश चित्रण गर्नुहोस्, मूल अभिष्ट बताउनुहोस् भन्ने छ प्रश्न। यसको पौज गरेर अध्ययन गर्नुहोला। म देखाइरहेको छु तपाईँलाई, स्क्रिनसट गर्नु पनि सक्नुहुन्छ। स्क्रिनसट गर्नको लागि मैले एकछिन रोकिएको छु। त्यसपछि अर्को प्रश्न रहेको छ, गोविन्द बहादुर मल्ल गोठालेका एकाङ्कीमा के कस्तो प्रवृत्ति पाइन्छ उल्लेख गर्नुहोस्। यसमा पनि सुरुमा एकाङ्कीकारको थोरै परिचय लेख्नुहोस्, उनले कुन कुन कृतिहरू रचना गरेका छन् त्यो लेख्नुहोस्। स्क्रिनलाई पज गरेर अध्ययन गर्नुहोला। त्यसपछि उनका कृतिहरू लेख्नुहोला अनि ती कृतिका आधारमा उनका प्रवृत्तिहरू यस प्रकार छन् भनेर बुदामा उनका प्रवृत्तिहरूलाई चर्चा गर्नुहोला अनि यी प्रवृत्तिहरू लेख्नुहोला। यी लेखिसकेपछि अन्तिममा एउटा अनुच्छेदमा तपाईँले निष्कर्ष लेख्दा अझै राम्रो हुन्छ। त्यसपछि अर्को प्रश्न छ, युगको शिकार एकाङ्कीले दिन खोजेको सन्देश उल्लेख गर्नुहोस् अथवा युगको शिकार एकाङ्कीको वैचारिक पक्ष उल्लेख गर्नुहोस्। यो 2078 सालमा सोधिएको प्रश्न हो। सुरुमा परिचय लेख्नुहोला, एकाङ्की कसले लेख्यो, एकाङ्कीकार कस्ता एकाङ्कीकार हुन्, यो एकाङ्कीमा कस्तो कुरालाई प्रस्तुत गरिएको छ। अनि दोस्रोमा चाहिँ पात्रहरूको बारेमा थोरै कथावस्तुको बारेमा चर्चा गर्नुहोला। अनि अन्तिममा यसरी यस एकाङ्कीमा नारीलाई यौन वस्तुका रूपमा चित्रण गरिएको छ। परम्परागत रूपमा चल्दै आएका अन्धविश्वास र कुसंस्कृतिलाई नै संरक्षण गरिएको छ। यस्तै समाजमा विपन्न वर्गमाथि भएको अन्याय, अत्याचार तथा प्रजातन्त्र आएर पनि स्वतन्त्र हुन नपाएको कुरालाई सूक्ष्म ढङ्गले एकाङ्कीमा चित्रण गरिएको छ। परम्परागत मूल्य, मान्यता, अन्धविश्वास, कुसंस्कृतिलाई बाध्य भएर समर्थन जनाउनु परेको व्यवस्थालाई यहाँ देखाइएको छ। यसर्थ समाजमा रहेका विकृति विसङ्गतिहरूलाई चिरफार गर्दै नयाँ युगको सुरुवात गर्नुपर्छ भन्ने सन्देश युगको शिकार एकाङ्कीमा प्रस्तुत भएको छ। अर्को प्रश्न, प्रवृत्तिका आधारमा एकाङ्कीकार गोपाल प्रसाद पराजुलीलाई चिनाउनुहोस्। सुरुमा एकाङ्कीकारको परिचय लेख्नुहोस्, उनले कुन कुन कृतिहरू रचना गरेका छन् थोरै त्यो लेख्नुहोस्। त्यसपछि ती कृतिका आधारमा एकाङ्कीकार गोपाल प्रसाद पराजुलीका निम्नानुसार प्रवृत्तिहरू छन् भनेर बुँदाहरू लेख्नुहोला। ती बुँदाहरूलाई यसरी चर्चा गर्नुहोला। यसलाई अध्ययन गर्नुहोस् रोकेर अथवा स्क्रिनसट गरेर। अनि अन्तिममा समग्रमा भन्नुपर्दा क्षीण कथावस्तु, थोरै पात्रका प्रयोग, परिवेशको चित्रण, नवीन प्रस्तुति, अमूर्तता, मानवीय जीवनका जटिलताको उद्घाटन, बौद्धिक, तार्किक र संक्षिप्त भाषिक संवाद र पठनीयता प्रयोगवादी एकाङ्कीकारका रूपमा गोपाल प्रसाद पराजुलीलाई चिनाउन सकिन्छ भनेर निष्कर्ष लेख्न सक्नुहुन्छ। अर्को प्रश्न, हरेक लोग्ने मान्छे आइमै कहाँ एक्लै आउन सक्दैन, उसको साथमा कामदेव पनि आएको हुन्छ। यो चाहिँ सप्रसङ्ग व्याख्याको लागि दिएको अंश हो, गोलार्धका दुई छेउ भन्ने एकाङ्कीबाट। यसको उत्तर लेख्ने तरिका तपाईँलाई म पढेर सुनाउँदैछु। सप्रसङ्ग व्याख्या। प्रस्तुत गद्यांश एकाङ्कीकार गोपाल प्रसाद पराजुलीद्वारा रचित गोलार्धका दुई छेउ एकाङ्कीबाट उद्धृत गरिएको हो। यस एकाङ्कीमा लोग्ने मान्छे र आइमै दुई पात्रका बीचको संवादलाई क्षीण कथावस्तुको आधारमा प्रस्तुत गरिएको छ। यस एकाङ्कीमा लोग्ने मान्छे आइमैसँग प्रेम गर्न खोजिरहेको छ। ऊ युद्धबाट भागेर आएको छ। लोग्ने मान्छेले म तिमीलाई फेसन देखाउन आएको होइन, म तिमीलाई फेसनको लभ गर्न आएको होइन, म भमरो होइन, म तिम्रो शरीरको गन्धलाई सुँघेर एक डल्लो मासुको लागि आएको होइन, म मान्छे आएको भन्ने प्रसङ्गमा माथिको भनाइ प्रस्तुत भएको छ। युद्धबाट टाढिएर एउटा सिपाही आइमैसँग प्रेमको भिख माग्न आएको छ, जबकि आइमै विवाहित हुन्छ। उसले एक नारीले आफ्नो लोग्नेलाई भन्दा अरूलाई माया गर्न, प्रेम गर्न नसक्ने कुरा व्यक्त गरेकी छ। आफू कसैको स्वास्नी भएको कारणले आफूले लोग्नेलाई भन्दा अरूलाई माया प्रेम दिन नसक्ने, एक परपुरुषले अर्काकी स्वास्नी र छोरीसँग गएर माया माग्न उचित नहुने, हरेकले आफ्नो अस्तित्वलाई स्वीकार गर्नुपर्ने, हिन्दू परम्परा अनुसार विवाह गरेकी आइमाईले आफ्नो लोग्नेलाई भन्दा अरूलाई माया गर्न नसक्ने कुरा व्यक्त गरेकी छ। आइमाईले लोग्ने मान्छे किन आएको हो? हरेक लोग्ने मान्छे एक्लो आइमाई भएको ठाउँमा आउन सक्दैन, उसमा केही स्वार्थ लोकेको हुन्छ, उसको साथमा कामदेव पनि आएको हुन्छ, त्यसैले ऊ निडर भएर प्रस्तुत हुन्छ। त्यहाँ लोग्ने मान्छे मात्र आएन, एक सशस्त्र सैन्य आएका छौ भनेर भनिएको कुरालाई माथिको गद्यांशमा बताउन खोजिएको छ। त्यसैगरी गोलार्धका दुई छेउ एकाङ्कीको शीर्षक सार्थकता देखाउनुहोस् भन्ने प्रश्न छ। सुरुमा एकाङ्कीको थोरै परिचय, एकाङ्कीकारको परिचय, त्यसपछि यसको शीर्षक कसरी छ, प्रतीकात्मक रूपमा छ भनेर लेख्नुहोला। गोलार्धका दुई छेउका रूपमा पुरुष र स्त्रीलाई प्रस्तुत गरिएको छ भनेर लेख्नुहोला। यसलाई पौज गरेर अध्ययन गर्नु साथीहरू। त्यसपछि अन्तिममा यस एकाङ्कीमा लोग्ने मान्छे र आइमाईका माध्यमबाट प्रेम र घृणा, युद्ध र शान्तिको विषयलाई उठाइएको छ। युद्ध र घृणाभन्दा प्रेम र शान्तिले मात्र उन्नत समाजको स्थापना हुन सक्छ भन्ने कुरा बताइएको छ। जे होस्, समग्रमा हेर्दा एकाङ्कीकारले लोग्ने मानिस र आइमाईका आधारमा गोलार्धका दुई भाग बाँडेका छन्। यस आधारमा विषयवस्तु अनुसार शीर्षक सार्थक देखिन्छ। अर्को प्रश्न, एकाङ्कीकार अशेष मल्लका एकाङ्कीगत प्रवृत्तिहरू औल्याउनुहोस्, केलाउनुहोस् भन्ने छ। सुरुमा उनको परिचय लेख्नुहोस् थोरै, उनले लेखेका केही कृतिहरू लेख्नुहोस् अनि कृतिका आधारमा निम्नअनुसार प्रवृत्तिहरू छन् भनेर लेख्नुहोला। प्रवृत्तिहरूलाई यसरी बुँदागत रूपमा लेख्नुहोला, स्क्रिनसट गर्नुहोस्। त्यसपछि अन्तिममा उनको प्रवृत्तिलाई चाहिँ निष्कर्षमा यसरी एक अनुच्छेदमा लेख्न सक्नुहुन्छ। प्रयोगवादी एकाङ्कीकारका रूपमा चिनिने अशेष मल्ल साहित्यलाई सिद्धान्त, वाद र घेरामा राख्नु हुँदैन भन्छन्। यिनी नवीन एकाङ्कीको लेखनको प्रयोक्ता पनि हुन्। यिनका एकाङ्कीमा वर्तमान समाजका राजनीतिक, आर्थिक, प्रशासनिक, व्यापारिक आदि विविध क्षेत्रमा विसङ्गति नै भएको कुरालाई एकाङ्कीको मुख्य विषय बनाउँछन्। यिनै प्रवृत्तिका आधारमा एकाङ्कीकार अशेष मल्ललाई चिन्न सकिन्छ। त्यसैगरी अर्को प्रश्न छ, विषयवस्तु र प्रवृत्तिका आधारमा म भनेको हामी एकाङ्कीको समीक्षा गर्नुहोस् अथवा म भनेको हामी एकाङ्कीको चर्चा गर्नुहोस्। सुरुमा यो एकाङ्कीका लेखकको बारेमा लेख्नुहोला। एकाङ्कीकार अशेष मल्लले म भनेको हामी एकाङ्कीको रचना गरेका हुन्। उनको अनादिसम्म भन्ने लघु नाटकमा सङ्कलित यस एकाङ्कीमा देशको राजनीतिक, प्रशासनिक र व्यापारिक क्षेत्रमा फस्टाएका विकृतिलाई तीखो रूपमा व्यङ्ग्य गरिएको छ भनेर थोरै परिचय लेख्नुहोस्। त्यसपछि यसको विषयवस्तुलाई, कथावस्तुलाई चर्चा गर्नुहोला पौज गरेर अथवा यसलाई स्क्रिनसट गरेर अध्ययन गर्नुहोला। कथावस्तु लेखिसकेपछि अन्तिममा निष्कर्षको रूपमा चाहिँ तपाईँ लेख्नुपर्ने हुन्छ। यस एकाङ्कीमा मल्लले सामाजिक, राजनीतिक, प्रशासनिक, आर्थिक क्षेत्रमा रहेका विकृति विसङ्गतिलाई चित्रण गरेका छन्। व्यापारीहरू चाकरी र चापलुसी गरी सोझा जनतालाई शोषण गर्छन्। नेताहरू चुनाव जितेर आफ्नो मात्रै स्वार्थ पुरा गर्छन् भने हाकिमहरू ठुलाबाडाको चकडी गरेर साना पदका निर्धा कर्मचारीमाथि शासन जमाउने काम गर्दछन्। यसरी यस्तो विकृति र विसङ्गति बढ्दै गइरहेको भाव व्यक्त गर्दै त्यसको जरैदेखि निर्मूल गर्नुपर्ने कुरामा जोड माथिको एकाङ्कीमा दिएको छ। म भनेको हामी एकाङ्कीको उद्देश्य के हो उल्लेख गर्नुहोस् अथवा एकाङ्कीको मूल भाव स्पष्ट पार्नुहोस् भन्ने छ। सुरुमा यसको थोरै परिचय लेख्नुहोस् यसरी, त्यसपछि विषयवस्तुलाई, कथावस्तुलाई चर्चा गर्नुहोस् अनि अन्तिममा चाहिँ एकाङ्कीको मूल भाव यस्तो हो भनेर लेख्न सक्नुहुन्छ। यसरी यस एकाङ्कीमा व्यापारी, नेता र कर्मचारी मिलेर अनैतिक कार्य गरेका छन् र यस्ता कार्यका विरुद्ध भण्डाफोर गर्नुपर्छ भन्ने मूल उद्देश्य राखिएको छ। त्यस्तै विशिष्ट पदमा बसेर अपराधी, भ्रष्ट, स्वार्थी र अवसरवादी काम गर्ने व्यक्तिहरूलाई हदैसम्मको कारवाही गर्नुपर्छ र समाजको उन्नति विकासमा सबै अग्रसर भएर लाग्नुपर्छ भन्ने एकाङ्कीको मूल उद्देश्य रहेको पाइन्छ भनेर लेख्नुहोला। अर्को प्रश्न, एकाङ्कीकार मोहनराज शर्माका प्रवृत्तिहरू केलाउनुहोस् भन्ने छ। सुरुमा एकाङ्कीकार मोहनराज शर्माको परिचय लेख्नुहोस् थोरै, उनले लेखेका केही कृतिहरूको बारेमा चर्चा गर्नुहोस् यसरी, अनि ती कृतिका आधारमा उनका प्रवृत्ति यस प्रकार छन् भनेर बुँदाहरू लेख्नुहोला। बुँदाहरूको स्क्रिनसट लिनुहोस् अथवा पौज गरेर पढ्नुहोस्। त्यसपछि अन्तिममा निष्कर्ष लेख्न सक्नुहुन्छ। यसरी सामाजिक जीवनका यथार्थ पक्षको चित्रण गर्दै विकृति र विसङ्गतिप्रति तीखो व्यङ्ग्य प्रहार गर्दै नवीन मूल्य र मान्यताको खोजी गर्ने शान्त र सृजनशील एकाङ्कीकारका रूपमा शर्मा नेपाली साहित्यमा परिचित छन्। अनि अब बाँझो हुन्न एकाङ्कीले दिन खोजेको सन्देशबारे चर्चा गर्नुहोस् अथवा मूल सन्देश स्पष्ट पार्नुहोस् भनेर प्रश्न रहेको छ। अनि यसको पनि परिचय लेख्न सुरुमा अब बाँझो हुन्न एकाङ्की मोहनराज शर्माले लेखेका हुन्। यस एकाङ्कीमा वैज्ञानिक आविष्कारले गर्दा विनाश निम्तिएको विषयवस्तुलाई प्रस्तुत गरिएको छ। आजको वैज्ञानिक युगमा वैज्ञानिक आविष्कारले सिर्जना गरेको विध्वंसकारी क्रियाकलापको विरोध गर्दै मानव समुदायलाई शान्त, सुन्दर, सृजनशील समाजको निर्माणतर्फ प्रेरित गर्न एकाङ्कीले सन्देश दिन खोजेको छ। अनि त्यसपछि यसको विषयवस्तु र कथावस्तुलाई यसरी चर्चा गर्नुहोस्।
त्यसपछि अन्तिममा यसरी लाक्षणिक रूपमा वर्तमान अवस्थाको चित्रण, वैज्ञानिक आविष्कार र यसको गलत प्रयोगले निम्ताएको विनाशप्रति घोर व्यङ्ग्य गर्दै आफ्नो जस्तै अरूको पनि जीवन हुन्छ, त्यस जीवनको विनाश होइन रक्षा गर्नुपर्छ भन्ने मुख्य सन्देश अब बाँझो हुन्न भन्ने एकाङ्कीले दिन खोजेको छ। अनि अब बाँझो हुन्न एकाङ्कीले वैज्ञानिक दुरुपयोगप्रति के कस्तो व्यङ्ग्य गरेको छ भनेर प्रश्न छ। सुरुमा यसको पनि परिचय लेख्नुहोस्, एक अनुच्छेद एकाङ्कीकारको परिचय लेख्नुहोस्, यसमा के कुराहरू उठान गरिएको छ लेख्नुहोस्। जस्तै कि यहाँ भनेको छ, प्रस्तुत एकाङ्कीले विज्ञानले आविष्कार गरेको विज्ञानमुखी भइरहेको आजको मान्छे प्रविधि र उपकरणको प्रयोग गर्दै जथाभावी मानव हत्या र प्राणी हत्या गरिरहेको प्रसङ्गलाई उठाइएको छ भन्ने छ। त्यसपछि फेरि यसलाई चाहिँ कथावस्तुलाई चर्चा गरिएको छ। अनि अन्तिममा यसरी वैज्ञानिक आविष्कारको दुरुपयोगले पृथ्वी नै बाँझो बन्ने कुरा उल्लेख गरिएको छ। कुनै पनि व्यक्तिले आफ्नो स्वार्थ पूर्ति गर्न भविष्यलाई ख्याल गर्न पर्छ। भविष्यलाई ख्याल नगरिकन गरिने कामले धोका खाइन्छ। त्यस्तै यस एकाङ्कीमा मेसिनलाई विज्ञानको प्रतीकका रूपमा चित्रित गरिएको छ। यसरी वैज्ञानिक दुरुपयोगलाई रोक्दै पृथ्वीमा सबै जीवहरूको अस्तित्व रक्षामा केन्द्रित हुनुपर्छ भन्ने भाव व्यक्त गरिएको छ। अर्को प्रश्न छ, निमावीय एकाङ्कीका आधारमा सरुभक्तलाई चिनाउनुहोस्। सरुभक्तको थोरै परिचय लेख्नुहोला अनि उनले कुन कुन विधामा कलम चलाएका छन् लेख्नुहोस्, केही कृतिहरूको नाम लेख्नुहोस्। त्यसपछि प्रवृत्तिहरूलाई यसरी बुँदामा लेख्न सक्नुहुन्छ। यसलाई स्क्रिनसट गर्नुहोस् अथवा पोस्ट गरेर अध्ययन गर्नुहोस्। त्यसपछि एक अनुच्छेदमा निष्कर्षको रूपमा चाहिँ ती प्रवृत्तिहरूलाई चर्चा गर्न सक्नुहुन्छ, यहाँ नभए पनि। अर्को प्रश्न छ, निमावीय एकाङ्कीमा एकाङ्कीकारले के कुरा प्रस्तुत गर्न खोजेका छन् चर्चा गर्नुहोस् अथवा विज्ञान एकाङ्कीका रूपमा निमावीय एकाङ्कीको विवेचना गर्नुहोस्। सुरुमा त सरुभक्तको परिचय लेख्नुहोस् अनि यस एकाङ्की अत्याधुनिक विषयमा चर्चा गरिएको वैज्ञानिक एकाङ्की हो। आजको वैज्ञानिक युगमा मानिस यान्त्रिक बन्दै गइरहेको कुरालाई स्पष्ट ढङ्गमा यहाँ देखाउन खोजिएको छ। यसमा सुदूर अन्तरिक्षमा रहेका अज्ञात तरङ्गहरू र तिनबाट पृथ्वीमा पर्न सक्ने प्रभावको चर्चा गरिएको छ। अनि यसको विषयवस्तु चर्चा गर्नुहोस् अथवा कथावस्तु। त्यसपछि अन्तिममा निष्कर्षको रूपमा आजका मानिसहरू सामान्य कुरालाई भन्दा वैज्ञानिक आविष्कारका खोजहरू अनुसन्धानमा बढी उत्सुक भएका छन्। मानिसहरूले जस्तो सुकै कुरा पनि गर्ने र असत्यलाई अँगाल्ने प्रवृत्ति भने निजहरूको सभ्यतालाई मात्र प्रकट गर्ने गर्छ। बाह्य खतराबाट पृथ्वीलाई जोगाउने हो भने सम्पूर्ण पृथ्वीवासी एकजुट हुनुपर्छ। विश्व बन्धुत्वको भावनालाई यस एकाङ्कीमा प्रमुखताका साथ उठाइएको छ। आदरणीय विद्यार्थी साथीहरू, आजको यस भिडियोमा हामीले बिएड प्रथम वर्षमा मेजर नेपाली पढ्ने विद्यार्थीहरूको नेपाली नाटक, एकाङ्की र निबन्ध भन्ने विषयको एकाङ्की खण्डबाट सोध्न सक्ने सम्पूर्ण वार्षिक परीक्षामा आउने सम्पूर्ण महत्त्वपूर्ण सम्भावित प्रश्न र तिनको उत्तर लेख्ने तरिका समेत भिडियोमा तपाईहरूलाई देखायौँ, सुनायौँ। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू अपडेट पाउन चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। र तपाईँले यी विभिन्न बिएड प्रथम वर्षदेखि बिएड चौथो वर्षसम्मका नेपाली तथा अन्य विषयका परीक्षामुखी भिडियोहरू हेर्नको लागि यो च्यानलमा पहिले नै अपलोड भएका भिडियोहरू हेर्नका लागि चाहिँ प्लेलिस्ट चेक गर्नुहोला च्यानलमा गएर। अहिले भने यो भिडियो सामग्रीबाट बिदा हुन्छौँ। नमस्कार। तपाईँको जीवन सुखद र सफल रहोस्। धन्यवाद।